Hi, hello, namaste everyone. This is Safal Chamling and my YouTube channel name is Safal Graph TV. सधैँ चाहिँ आज पनि म तपाईँहरूमा चाहिँ एउटा इन्फर्मेटिभ पोडकास्ट लिएर उपस्थित भएको छु। वेल, आजको मेरो यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ म अघिल्लो मेरो पोडकास्टमा छुटेको डेनमार्कको बारेमा चाहिँ म जानकारी दिन गइरहेको छु। किनभने मैले चाहिँ अघिल्लो पोडकास्टमा चाहिँ यदि तपाईँहरू चाहिँ नेपालमा चाहिँ ब्याचलर्स अफ नर्सिङ सक्नुभएको छ, बिएन अथवा तपाईँहरूले चाहिँ बिएससी नर्सिङ सक्नुभएको छ, तपाईँहरूले चाहिँ नेपालमा रजिस्टर्ड नर्स भइरहनु पर्दैन। तपाईँहरू चाहिँ त्यस्तै आइएल्स गरिरहनु पर्दैन। तपाईँहरूले चाहिँ आफैले चाहिँ सेल्फ एप्लाई गरेर चाहिँ तपाईँहरू चाहिँ डेनमार्कमा आएर एज अ रजिस्टर्ड नर्स भएर चाहिँ काम गर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ मैले मेरो अघिल्लो पोडकास्टमा जानकारी दिइसकेको छु। जसको लागि चाहिँ तपाईँहरूले चाहिँ en.stps.dk मा गएर चाहिँ तपाईँहरूले सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ सोध्नुभएको थियो कि अघिल्लो मेरो पोडकास्ट हेरेर चाहिँ जस्तो तपाईँहरूले चाहिँ यहाँनिर आएर चाहिँ तपाईँहरूले 3 इयर्सको भिसा पाउनुहुन्छ र तपाईँहरूले चाहिँ ल्याङ्ग्वेज कोर्स गर्नुपर्ने हुन्छ। र ल्याङ्ग्वेज कोर्स गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर तपाईँहरूले जस्तो तपाईँ नर्स भएर चाहिँ डेनमार्कमा आउनुहुन्छ, एज अ नर्सको रूपमा चाहिँ, र तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ हस्पिटलमा मात्रै काम गर्नुपर्ने पाउने हो कि अन्य क्षेत्रमा पनि काम गर्न सक्नुहुन्छ भनेर चाहिँ सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूले चाहिँ क्युरी राख्नु भएको थियो। र जसको लागि चाहिँ मैले यहाँकै यही कुराहरूलाई चाहिँ ह्यान्डल गर्ने डिपार्टमेन्टमा कल गरेर चाहिँ मैले बुझेको थिएँ, जसलाई चाहिँ सिरी भन्ने गरिन्छ सर्टकटमा चाहिँ। र त्यहाँनिर मैले बुझ्दाखेरि चाहिँ तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ हस्पिटलमै काम गरिरहनु पर्दैन। 3 इयर्ससम्म चाहिँ ल्याङ्ग्वेज गरिन्जेलसम्म चाहिँ तपाईँहरूले यहाँनिर अन्य कुनै पनि ठाउँमा चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ ल्याङ्ग्वेज पढ्दै गर्दाखेरि पनि तपाईँहरूले हस्पिटलमै काम गरिरहनु पर्दैन। तपाईँहरूले चाहिँ रेस्टुरेन्ट अथवा कुनै पनि ठाउँमा चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ। सो यही जानकारी दिँदै आजको मेरो यो छोटो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। र तपाईँहरूलाई यदि केही इन्फर्मेसनहरू डेनमार्कको बारेमा चाहिएको छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला कमेन्ट सेक्सनमा। म त्यसलाई चाहिँ सम्बन्धित निकायमा नै कल गरेर चाहिँ त्यसलाई चाहिँ म राम्रोसँग बुझेर चाहिँ तपाईँहरूलाई म अनेस्ट एन्सर अथवा अनेस्ट इन्फर्मेसन दिने कोसिस गर्नेछु। So thank you so much, thank you for watching and thank you for your support, and I really hope you guys keep supporting me, and then see you on next podcast. Till then, take care. Thank you so much. Thank you for watching.